धन्यवाद। अत्यन्तै कुशल कार्यक्रम सञ्चालक गोविन्द सर, आजको यस स्वर्णिम महोत्सव 50 वर्षभन्दा बढी भइसकेको सरस्वती माविको स्वर्णिम महोत्सव समारोहका यस भव्य समारोहका सभाध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ध्रुव जमरकटेलज्यू र आज यो कार्यक्रम चियामा कहीँ चिनी कम भयो कि भन्ने र अत्यन्तै मिठो तरकारी पकाउँदा नुन नमिलेको, आज झन्डै झन्डै 100 भन्दा बढी मन्त्री पाएको यो मुलुकले प्रमुख अतिथि यहाँ उपस्थिति हुन नसक्ने मन्त्रीको कार्यक्रम समय लिएर कार्यक्रम गर्दै गर्दा केही थोरै भए पनि खल्लो महसुस भएको छ। तथापि यो भव्य र सभ्य रूपमा मनाउन गइराखेको साबिक दाउन्ने क्लस्टर बर्दघाट नगरपालिकाको 14 नम्बर वार्डमा 50 वर्ष नागेको यो विद्यालयको स्वर्णिम महोत्सवमा प्रमुख अतिथिको उपस्थित नहुनु र आयोजक साथीहरूले कहीँ कतै यसलाई तालमेल नमिलाउनुमा नगर प्रमुखको हैसियतले जुन रूपमा मैले यो विद्यालयको लागि केही अरूलाई भन्दा यो विद्यालयको गतिविधिलाई पहिलो प्राथमिकता राखेर गर्दै गर्दा यो महोत्सव सबैको अत्यन्तै हर्ष उल्लासका साथ मनाउनु पर्नेमा केही भर्चुअलबाट उद्घाटन गर्नु बाध्यता कि राष्ट्रपतिबाट म गराउँथेँ कि चाहिँ प्रधानमन्त्रीबाट गराउँथेँ, त्यहाँबाट भर्चुअल गर्ने हो भने। तर त्यसको लागि साथीहरू को कहाँ के कमजोरी छ सबैले म भन्नुहोला। म नगर प्रमुखको हैसियतले यो एउटा कार्यक्रममा प्रमुख अतिथिको सम्बोधन गर्न नपाउँदै गर्दा केही खल्लो महसुस भएको छ। म विशिष्ट अतिथि आदरणीय व्यक्तित्व नेपाल सरकार प्रदेश सरकारको मन्त्रीज्यू अति विशिष्ट रूपमा समय दिनुभएको छ, म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र संविधान सभा सदस्य आदरणीय सिन्धु जलेसाज्यू विशेष अतिथिको रूपमा हुनुहुन्छ। नेपाल सरकारले भर्खरै नवनिर्वाचित मनोनित हुनुभएका आदरणीय नेता लालबहादुर गुरुङ, जसले सबैलाई त्रिवेणीको नदीमा डुङ्गामा बसेर बोटे बनेर सबैलाई पार गर्नुभयो, आज बल्ल बल्ल नेपाल सरकारले उहाँलाई न्याय दिएको छ र भूमि आयोगको अध्यक्ष हुनुभएको छ। म विशेष बधाईका साथ उहाँको कार्यकाल सफल होस् र बर्दघाटवासी भएको नाताले हाम्रो हक पनि छ, पहिलो काम बर्दघाटको पुरा गरेर अन्त लाग्नुहोला भन्ने म त्यो आग्रह पनि गर्न चाहन्छु। हामीलाई आशा लागेको छ अत्यन्तै एउटा परिपक्व दुःख सुख राजनीतिक जेल नेल सबै कुराले भुक्तभोगी मान्छेलाई आज नेपाल सरकारले पत्याएको छ। त्यस कारणले हामी आशा लिएका छौँ हाम्रा 9045 जना दलितहीन सुकुम्बासी भूमिहीनहरू र अव्यवस्थित बसोबासीहरूको ले जग्गा पाउँछ भन्ने आशा हामीलाई अत्यन्तै जागेको छ। र नगरपालिकाको तर्फबाट मैले आयोगलाई सहयोग गर्ने प्राविधिक, भौतिक, आर्थिक सबै कुरो सहयोग गरेर अगाडि बढ्नेछु। त्यसको लागि म नवमनोनीत आदरणीय दाई लालबहादुर गुरुङजीलाई यहीँबाट बर्घाटबाट सुरु गर्न पनि म अनुरोध गर्न चाहन्छु। र आज म अन्त विकास निर्माणका धेरै कुरा भन्नुपर्ने हुन्छ, तर त्यतातिर गइनँ। म सम्पूर्ण यहाँ अतिथि जनप्रतिनिधि साथीहरू र विभिन्न विद्यालयका प्रधान अध्यापकज्यूहरू, व्यवस्थापन समितिका साथीहरू र विशेष गरेर यो सरस्वती माविमा आफ्नो भविष्यका कर्णधार बाल बालिकाहरूलाई यही विद्यालयलाई विश्वास गरेर तपाईँहरूले पठन पाठनमा राख्नु भएको छ। म सबै आदरणीय अभिभावक दाजुभाइ दिदीबहिनीहरूलाई र विद्यार्थी भाइ बहिनीहरूलाई, कलाकारज्यूहरूलाई, राष्ट्रिय कलाकारज्यू आउनुभएको छ, अत्यन्तै सुमधुर स्वरका धनी, धेरै कुराले उहाँले हामीलाई अत्यन्तै सांस्कृतिक कुराहरू पनि गर्दै जानुभएको छ। उहाँले अझै धेरै मनोरञ्जन हामीलाई दिलाउनु हुनेछ। त्यसकारणले म सबैलाई यहाँहरूको यो आज सरस्वती माविको 50औं वर्षको जुन स्वर्णिम महोत्सव भइराखेको छ, म धेरै यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ समितिका साथीहरू, विद्यालय प्रदेखि लिएर सबै शिक्षक साथीहरू उत्तिकै लाग्नु भएको छ। म सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। यो भौतिक संरचना बनाउनको लागि केही प्राथमिकता मैले राख्दै गर्दा तपाईँ प्रधान अध्यापक र सबै विद्यालयका सर म्याडमहरूले पढाइतिर, गुणस्तरतिर ध्यान दिनु भएन भने यो रङ्गी चङ्गी भवनले केही हुनेवाला छैन। त्यस कारणले म विनम्र अनुरोध गर्न चाहन्छु विद्यालय व्यवस्थापन समितिका साथीहरू र अभिभावकज्यूहरूलाई, तपाईँहरूको निगरानी अब अत्यन्तै महत्त्वपूर्ण छ। अब हामीले सेवा सुविधा दिएर बस्नुभएको हाम्रो सर म्याडमहरूले पढाएको पढाएन आफ्नो छोराछोरी गए कि गएन स्कुल भनेर निगरानी गर्न जरुरी छ। त्यसकारणले आज जुन खालको यो दाउन्ने क्लस्टरको सबभन्दा पुरानो विद्यालय सरस्वती माविले जुन रूपमा आफ्नो भौतिक संरचनाको अनुहार फेरेको छ, त्यसरी नै सबै हाम्रो 37वटा विद्यालयमा नेतृत्व भूमिका सरस्वती माविले खेलोस् र त्यसको लागि म सोमनाथ अधिकारी सर जसरी लाग्नु भएको छ उहाँलाई सबै सर म्याडमले, विद्यालय व्यवस्थापन समिति र अभिभावकज्यूहरूले सबैले साथ दिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज स्वर्णिम महोत्सवलाई मैले थुप्रै फेसबुकमा देखिराखेको छु, अभिभावकज्यूहरू अहिलेको आर्थिक रूपमा अत्यन्तै दयनीय स्थिति छ, आर्थिक रूपमा देश कङ्गाल भएको छ। तपाईँ हामीले कसैले व्यापार व्यवसाय गर्न सकेका छैनौँ। यस्तो बेलामा खाई नखाई आफ्नो विद्यालय भनेर आफ्ना छोराछोरी पढेको विद्यालय यसलाई कसरी राम्रो गर्ने भनेर मैले देखाएको छु फेसबुकमा 20,000, 30,000, 1 लाखभन्दा बढी दिने महानुभावहरू पनि तपाईँहरू अभिभावकहरू हुनुहुन्छ। म सबैलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। यो सरस्वतीको मन्दिरमा यहाँहरूले दान गर्नुभएको छ, पक्कै पनि यहाँहरूलाई पुण्य त पक्कै पनि पाउनुहुन्छ भन्ने मैले पनि विश्वास गरेको छु। त्यसकारणले जुन रूपले यो कार्यक्रम भएको छ, सबैलाई आशा लागेको छ। आज यसले यो सरस्वती माविले हाम्रो 37वटै विद्यालयलाई सन्देश दिनुपर्ने जरुरी छ। सबै हाम्रो सबै ठाउँमा बसेका, घर घरमा बसेका अभिभावकज्यूहरूले पनि लाइभ दिनुभएको छ। हाम्रो पत्रकार साथीहरूले, मैले अघि पत्रकार साथीहरूलाई छुटाएको भए पनि माफ गर्नुहोला, बर्दघाट प्रेस क्लबका अध्यक्षदेखि सबै सञ्चारकर्मी मित्रहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूले हामीले गरेका क्रियाकलापहरूलाई यहाँहरूले कुनै कन्जुसाइ नगरिकन भएको यथासत्य कुराहरू सार्वजनिक गर्नुहोस्, तर कहीँ तोडमोड गरेर भएका एउटै मञ्चमा भएका कुराहरूलाई एउटा पत्रकारले एउटा कुरो, अर्को पत्रकारले अर्को कुरो, कृपया छ जाँगर छ सत्यता भने सत्य कुरा अगाडि बढाइदिनुहोस्। हामीलाई कसैलाई प्रशंसा गर्न परेको छैन। त्यसकारणले मेरो भनाइ मात्र यति हो कि तपाईँहरूले जुन खालको यो व्यवस्थापन समितिले आज अत्यन्तै राम्रो व्यवस्थापन गर्नुभएको छ, यहाँ धेरै अभिभावक र धेरै विद्यार्थी धेरै जनसङ्ख्यामा चाहिएको होइन। अघि नै कलाकारजीले भन्नुभयो, सन्देशमूलक किसिमले मेला भिडभाडमा कलाकारहरूलाई धेरै हाई फाई हुन्छ, तर यो सन्देशमूलक गीत पनि गाउनु भएको छ। हाम्रो डाँडा काँडामा रहेको गीतहरूलाई एउटा सन्देशमूलक किसिमले कलाकारहरूले पनि एउटा विकासमा उहाँहरूको पनि ठुलो सहयोग रहने हुन्छ। त्यसकारणले आज बर्घाट नगरीमा आउनुभएको छ, उहाँलाई हार्दिक स्वागत र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अझै राष्ट्रको लागि धेरै कलाकारहरू राष्ट्रको गहना हो, अझै धेरै उहाँहरूले राष्ट्रलाई सहयोग गर्नुहुनेछ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अरू अन्य दिन पनि छ, त्यसकारणले सबै अभिभावकको, सबै अतिथिहरूको, सबै नेतागणको धेरैको कुराहरू सुन्न बाँकी छ। त्यसकारणले अरू दिन पनि मेरो आफ्नो कर्तव्य हो, अरू दिन पनि समय पुगेसम्म आज जनताको नगरपालिकामा धेरै फोन आइसकेको छ। म यहाँ छु, उहाँहरू त्यहाँ गाली गरिरहनु भएको छ। तर मेरो कर्तव्य थियो यहाँ आएर तपाईँ अभिभावकहरूलाई, हाम्रो सञ्चालक समितिका साथीहरूलाई, शिक्षक म्याडमहरूलाई नगर प्रमुखको हैसियतले केही कुरा यो सन्देश दिन चाहिँ जरुरी थियो। म कसैलाई आग्रह पूर्वाग्रह नगरिकन यहाँहरूले जुन खालको यो कार्यक्रमलाई आज 2-3 महिनादेखि अगाडिदेखि अत्यन्तै तामझाम गर्नको लागि यो गर्न आवश्यक पनि थियो, किनभने हिजो 5 वर्षसम्म 1 रुपियाँ नगरबाट नआएको विद्यालयलाई हामीले पहिलो प्राथमिकता राखेर आज भौतिक निर्माणमा यहाँहरूलाई चाहिएको व्यवस्थापन गरेका छौँ। तर अब हाम्रा यी विपन्न परिवारका बालबालिकाहरूलाई उच्च शिक्षासम्म पुर्याउनको लागि यहाँहरूले गुणस्तरीय शिक्षा दिन सक्नुहुन्छ कि हुँदैन अब मैले हेर्न बाँकी छ। त्यसकारणले म रहँदासम्म यो विद्यालयले म अध्यक्षज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु, तपाईँ आएको भोलिपल्टदेखि मैले सहयोग गर्न सुरु गरेको हो। यो भौतिक निर्माणमा एउटा खालको वातावरण बनेको छ। अब गुणस्तर दिने कुरामा विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घ र यहाँका सर म्याडमहरूलाई मेरो विनम्र अनुरोध छ, भोलि यो उदाहरण सबै 37वटा विद्यालयलाई मैले दिन पाऊँ, त्यो किसिमले यहाँहरूले पक्कै पनि यो पठन पाठनको गुणस्तरीय शिक्षाको लागि अगाडि बढाउन अनुरोध गर्न चाहन्छु। अहिले हामीले मावि विद्यालयका शिक्षक साथीहरूलाई गत वर्ष ल्यापटप दिएका छौँ केही अनुदानमा, र अहिले आधारभूत र प्राविका सबै शिक्षकलाई अब हामी प्रविधि मैत्रीबाट गुणस्तरीय शिक्षा पठन पाठन गराउनु पर्नेछ। अब हिजोको जस्तो अवस्था छैन। यदि त्यो पठन पाठन हामी प्रविधि मैत्री गराउन सकिन्न भने त्यस्ता साथीहरूले अब बिदा लिए पनि हुन्छ। त्यसकारणले अब प्रविधि मैत्री अब हामी स्मार्ट बोर्डबाट पढाउन गइराखेका छौँ। त्यसकारणले सबै शिक्षकलाई यहाँहरूलाई अब केही दिनमा हामी सूचना निकाल्दैछौँ, सबैले लिनुहोला, म त्यो आग्रह गर्न चाहन्छु। हामीले दिएको अनुदानबाट लिएर हाम्रा विद्यार्थी बालबालिकाहरूलाई गुणस्तरीय शिक्षामा यहाँहरूको योगदान रहनेछ भन्ने पूर्ण आशा र विश्वासका साथ म अरू थप कुराहरू अभिभावक अथवा चाहिँ हाम्रा शुभचिन्तकहरूले, अतिथिज्यूहरूले केही सुझाव सल्लाहहरू दिँदै गर्दा त्यसलाई शिरोधार्य गरेर 37वटै विद्यालयको वातावरण मिलाउनको लागि मलाई त्यो पक्कै पनि यो सरस्वती माविमा रहेको हाम्रा अतिथिज्यूहरूले दिनुभएको सुझावलाई सबै ठाउँमा बर्घाटभरि नै लागू हुने गरेर अगाडि बढाउनको लागि उहाँहरूको सुझाव सल्लाहलाई शिरोधार्य गरेर अगाडि बढ्ने प्रतिबद्धताका साथ यो सरस्वती विद्यालयको जुन खालको यो स्वर्णिम महोत्सव अत्यन्तै भव्य र सभ्य रूपमा त मनाउँदैछौँ, तर यसले भोलिको सन्देश हाम्रो चाहिँ बालबालिकाहरू विपन्न परिवारका आज अलिकति पैसा भएकाहरूले त बोर्डिङ विद्यालयहरू रोजेका छन्, सहरमा गएर ठुल्ठुलो विद्यालयहरू रोजेका छन्। पैसा नहुने अत्यन्त विपन्न परिवारहरूले यहाँ पढाइएको छ। यहाँ पढ्नेहरूलाई पनि उच्च शिक्षासम्म अत्यन्तै गुणस्तरीय शिक्षा दिन सफल हुनको लागि मेरो आग्रह छ र मैले गर्ने पर्ने नगरपालिकाको तर्फबाट मेरो कर्तव्य मैले पक्कै पनि पुरा गर्नेछु भन्ने वचनबद्धताका साथ यो विद्यालयको स्वर्णिम महोत्सव अत्यन्तै भव्य र सभ्य रूपमा सफल रहोस् भन्ने शुभकामनाका साथ आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। जय सरस्वती माध्यमिक विद्यालय, जय नेपाल।